नमस्कार, कार्यक्रम सुरक्षित घरवासको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, हामीले सुरक्षित घरवास टेलिभिजन कार्यक्रम मार्फत सिन्धुली जिल्लामा भइरहेको पुनर्निर्माणको प्रगति सँगसँगै चुनौतीहरू र समस्याहरू निरन्तर रूपमा उठान गरिरहेका छौँ र पछिल्लो श्रृङ्खलामा हामी विभिन्न गाउँपालिका, नगरपालिकामा पुगेर त्यहाँ स्थित स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका बौद्धिक क्षेत्रका व्यक्तिहरू, त्यहाँका वडा अध्यक्षहरू, प्राविधिकहरू सबैसँग सामूहिक रूपमा अन्तर्क्रिया गरिरहेका छौँ ताकि त्यहाँको प्रगतिको उदाहरण पनि हामी सुन्न पाऊँ र चुनौतीहरू केही छन् भने त्यसलाई पनि टिपोट गरेर सामूहिक छलफलबाटै निष्कर्ष निकाल्न सकौँ अथवा भएन भने हामी केन्द्रीय तहमा पुगेर पनि त्यो बहसलाई निरन्तर जोड्न सकौँ भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र आज हामी सुनकोशी गाउँपालिकामा आइपुगेका छौँ र आजको यो बृहत अन्तर्क्रिया कार्यक्रममा हामीसँग सुनकोशी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, यहाँका वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर प्राविधिक कार्यपालिका सदस्य, केही लाभग्राहीहरू पनि हुनुहुन्छ र डकर्मी, तालिम प्राप्त डकर्मीहरू पनि आजको यस अन्तर्क्रिया कार्यक्रममा हुनुहुन्छ। हामी सामूहिक रूपमा उहाँहरूलाई स्वागत गर्छौँ र यो पुनर्निर्माणसँग जोडिएको यो महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण विषयमा आजको छलफललाई हामी अगाडि बढाउँछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले म अध्यक्षज्यूकोमा आउन चाहन्छु, दिपा बोहरा दाहाल अध्यक्षज्यू। लगातार रूपमा यहाँसँग हामीले कुराकानी गरेका छौँ यो सुरक्षित घरवास टेलिभिजन कार्यक्रममै। करिब 3 महिना अगाडि मलाई याद छ, हामीले जिल्ला तहमा गरेको अन्तर्क्रियामा करिब 12% मात्रै पुनर्निर्माणले गति लिएको थियो सुनकोशी गाउँपालिकामा। त्यो बेलामा एउटा प्रतिबद्धता यहाँले व्यक्त गर्नुभएको थियो, मलाई अझै पनि याद छ। करिब अबको हुन त 75 असार मसान्तभित्रको थियो त्यो समयावधि, त्यो बिचमा 60-65% म पुनर्निर्माणलाई पुर्याउँछु भनेर भन्नुभएको थियो। अहिलेको अवस्था चाहिँ के हो त्यो बताइदिनु।
धन्यवाद छ हजुरले, स्वागत पनि छ हाम्रो सुनकोशी गाउँपालिकामा। जस्तो अब 3 महिना अगाडि हजुरसँग कार्यक्रम गर्दा मैले भनेको थिएँ कि फाइनलमा चाहिँ हामी यो सेसनसम्म जाँदा हामी हाम्रो गाउँपालिकामा 65% विकास गर्न सक्छौँ भन्ने थियो। अब त्यस्तै गर्दा अब मैले अघि पनि कुरा राखिसकेँ, जस्तो पैसा हाम्रो काम चाहिँ 60% चाहिँ भएन, कम्ती हाम्रो 50% चाहिँ हुने थियो। 50% हुँदा पनि के भयो भने पैसा चाहिँ अब हाम्रो यहाँबाट प्राविधिकहरूले सबै के अरे प्रोसेस पुऱ्याएर जिल्ला समन्वय समितिमा पुऱ्याउँदा, प्राधिकरणमा पुऱ्याउँदा पनि ब्याङ्कमा पैसा छैन, कसले निकाल्ने पैसा फुक्का गरिदिएको नभएको कारण पनि हाम्रो पर्सेन्ट विकासको पर्सेन्टेज रोकिएको हो। अहिले मैले सबै हजुर
भनेको फिल्डमा कामको पर्सेन्टेज चाहिँ बढेको छ, तर सूचीमा चाहिँ पैसा नपाएको कारणले बढ्न सकेको छैन।
बढेको छ नबढ सक्यो। जस्तो अब दोस्रो किस्ता हाम्रो 70% लगभग गइसकेको छ, तेस्रो किस्ता पनि हाम्रो 30% गएको छ अहिलेसम्मको रिपोर्टमा। अब आउन चाहिँ जस्तो अब त्यहाँ रोकेको पनि 10-15% चाहिँ रोकिएको छ हाम्रो। पब्लिकलाई त यो प्रोसेस कति लामो छ भनेर ब्याङ्किङको पनि सबैलाई त जानकारी छैन नि, यसो यसो हुन्छ हजुर भनेर सबैले जानकारी गराउँदा अलि बुझ्नेलाई त बुझाउन सजिलो भयो।
बुझ्छ, बुझ्नुहुन्छ।
आम पब्लिकलाई त यो प्रोसेस त अब तपाईँहरूले गरिदिनु पर्यो। हामीले त यहाँबाट अब प्राविधिकले यहाँबाट गाउँपालिकाले जब जिल्ला समन्वय र प्राधिकरणमा पुऱ्याइसकेपछि अबको प्रोसेस चाहिँ तपाईँहरूको हो, अब हाम्रो चाहिँ कुनै पनि होइन, लाभ गरेको होइन, अब लाभ गरेर मात्रै काम गरे बापत पैसा पाउने हो भन्ने चाहिँ लाभ गरेको गुनासो चाहिँ छ।
त्यसले चाहिँ पुनर्निर्माणमा कति असर गरेको छ?
त्यो त धेरै नै असर गरिरहेको छ। हामीले रिपोर्ट बुझाइसक्यो, रिपोर्ट बुझाउँदा पनि त्यहाँबाट पैसा आएन भन्ने मात्रै रिपोर्ट छ के यहाँबाट फेरि त्यो प्रोग्रेसमा त अलिक बाधा हुने भयो, त्यो पैसाकै कारण बाधा भइरहेछ।
धन्यवाद यहाँलाई। कृष्णराज दाहाल, म वडा नम्बर 5 का वडा अध्यक्षज्यूकोमा आउन चाहन्छु। तपाईँको वडाको प्रगति चाहिँ के छ अथवा पुनर्निर्माणका चुनौतीहरू चाहिँ के छन् तपाईँको वडामा, अलिकति प्रकाश पारिदिनु न।
अहिलेसम्म हाम्रो लाभग्राही सङ्ख्या 1155 घरधुरी हो। यसमा 1144 जनाले हाम्रो दोस्रो किस्ताको लागि सम्झौता गर्नुभएको छ र हाम्रो 1144 मध्ये दोस्रो किस्ता पाउने घरधुरी सङ्ख्या 898 घरधुरीले हाम्रो पाइसकेको छ। करिब 81% हाम्रो यस वडाको दोस्रो किस्ता ल्याउने प्रगति विवरण छ र नामथर र भूकम्प सम्झौताको क्रम सङ्ख्या र खाता नम्बर नमिलेको कारणले हाम्रो 87 जनाको तपाईँको अहिले रोकिएको छ। त्यो इन्जिनियर साहबहरू अब आफै जाँदै हुनुहुन्छ उहाँ। र तेस्रो किस्ता पाउनेको सङ्ख्या 266 जना छ। त्यसमध्ये अब पहिले घर बनिसकेका, भूकम्पको मापदण्डमा केही छुट कम भएका हैन, होच झ्याल ढोकाहरू होचो अग्लो भएका र डिपिसी गर्नुपर्ने ठाउँमा निश्चित रूपमा गर्नुपर्ने ठाउँमा चाहिँ नगरेको थोरै 1-2 इन्ची 2-4 इन्ची फरक परेकाहरूको त्यो सङ्ख्या हाम्रो 95 छ, 95 छ र 170 जनाले अहिले घर बनाउँदै हुनुहुन्छ।
त्यो सङ्ख्या कति भन्नुभयो? 95।
त्यसमध्ये करिब हामी 89-90वटा चाहिँ हाम्रो दोस्रो किस्ताको लागि सम्झौता गर्न आइसक्नुभएको छ, फर्म भरिसक्नुभएको छ, दोस्रो किस्ता माग गरिसक्नु भएको छ, डिपिसी गरिसक्नुभयो। र यो हाम्रो चुनौती चाहिँ विशेष गरेर उच्च भूगोल र मेटेरियलको कमी, बाटो नभएको कारणले मेटेरियलको कमीको कारणले पनि थोरै ढिला भएको छ।
वडा नम्बर 5 को इन्जिनियर प्राविधिक आउनु भएको छ? आउनु भएको छ है। म तपाईँसँग बुझ्न चाहन्छु, यो 95 घरहरू जो त्रुटिमा भेटिए नि, ती घरहरूलाई चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
पेन्डिङमा भनेको हाम्रो 87 जना चाहिँ दोस्रो किस्ताको हामी पठाउँदैछौँ अनि 95 जना चाहिँ तेस्रो किस्ताको पठाउँदैछौँ।
तपाईँहरूलाई अरू केही चुनौती छ फिल्डमा, जस्तै घरहरू पास गरिदिनको लागि दबाब कतिको आउँछ, अथवा चाहिँ प्रलोभनहरू अलिकति पैसा लिएर पास गरिदिनु न हजुर प्राविधिकज्यू भन्ने चाहिँ प्रलोभनहरू कतिको आउँछ, त्यसो गर्नु भएको छ कि गर्नु भएको छैन?
मसँग चाहिँ अब पास गर्ने दिनु यति पैसा दिन्छु भनेर अहिले वार्ड नम्बर 5 मै प्राय चाहिँ कम होला जस्तो छ।
वडा नम्बर 4 को वडा अध्यक्षज्यू आइपुग्नु भएको छ। वडा नम्बर 4 को पुनर्निर्माणको हालखबर के छ सुनाइदिनु न।
हाम्रो चाहिँ 4 नम्बर वडामा लगभग घर 80% जस्तो चाहिँ बनिसकेको अवस्था पनि छ र बाँकी अब चाहिँ पहिला यो रेड क्रस को उमा चाहिँ बनेका घरहरू चाहिँ थोरै बाँकी छ हैन।
वडा नम्बर 2 को अनुभव चाहिँ के छ पुनर्निर्माणको? कति सन्तुष्ट हुनुहुन्छ, सन्तोषजनक छ कि छैन?
वडा नम्बर 2 भनेको अलिकति विकट नै ठाउँ भनेर बुझ्नुपर्छ। त्यहाँ बाटोको अभाव थियो।
बाटोको अभाव छ।
हामीले अहिले वडामा परेका पैसाहरूले त्यहाँ सकेसम्म टोल टोलमा बाटो पुर्याउनुपर्छ, पुनर्निर्माणलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भनेर प्रत्येक टोलमा पुर्याउने हामीले धेरै कोसिस गऱ्यौँ।
सबभन्दा पहिला त बाटो खन्ने कामै गरेका छौँ।
तैपनि यसपालिको बजेटले हामीलाई अलिकति पुरै साथ दिन सकेन भन्नुपर्छ।
बाटो पुर्याउँछु अनि पुनर्निर्माणलाई तीव्रता दिउँला भनेर बाटो नपुगेको कारणले गर्दा पुनर्निर्माणै धकेलिने अवस्था त छैन नि।
त्यो अहिले एकदम कम नै भइसकेको छ, लगभग प्रत्येक टोलमा पुगिसक्यो नै भन्नुपर्छ सर।
अब चुनौती सुनाउ न, 2 को चुनौती चाहिँ के के भयो भने चाहिँ करिब करिब 90% अथवा 100% सम्भव छ।
मेन त बाटो हो, दोस्रोमा जनशक्ति, तेस्रोमा चाहिँ अब हामीले भन्नै पर्दाखेरि अब हामी पनि सबै ठाउँमा पुगेर सरसल्लाह दियो, यतिसम्ममा चाहिँ बनिसक्नुपर्छ है भन्ने जस्ता कुराहरू हामी भनौँ न जनप्रतिनिधि पनि टोल टोलमा पुगेर सबैलाई जानकारी दियो भने 100को 100 नै त नभनौँ, लगभग 95% हामी पुर्याउन सक्छ भन्ने अनुमान हो।
रामचन्द्र आचार्यज्यू, वडा नम्बर 3 को अलिकति अनुभव सुनाउन।
3 नम्बरमा तपाईँको 996 जनाले पहिलो किस्ता तपाईँको सम्झौता गर्नुभयो 50,000, 4मा 582 जना हुनुहुन्छ। दोस्रो किस्ता लिनेमा 3मा तपाईँको 354 जनाले दोस्रो किस्ता लिइसक्नुभयो। अरू तपाईँको अहिले अब लिस्ट पठाइसकेको भन्ने इन्जिनियरले जानकारी गराउनु भएको छ। तेस्रो किस्ता लिनेमा चाहिँ 72 जना हुनुहुन्छ। मेन हाम्रो चुनौती चाहिँ सर 3 नम्बर वडामा के रहेको छ भने यो गाउँपालिकाभरिकै समस्या हो जस्तो लाग्छ मलाई। जति पनि तपाईँको हाम्रो इन्जिनियर साहबहरू यो उसमा फिल्डमा आउनुभन्दा अगाडि विभिन्न सङ्घ संस्थाले जुन पुनर्निर्माण सम्बन्धी ट्रेनिङ दिएर बनाइएका घरहरू काठबाट बनाइएको छ। तपाईँको चाहिँ जुन अहिले बेन्डिङ गर्नुपर्ने, डिबिसी गर्नुपर्ने हेर्ने ठाउँमा काठ राखेर बनाइएको घर चाहिँ हाम्रो तपाईँको लगभग 3 र 4 नम्बर वडामा 40-45 घरधुरी सङ्ख्या हुनुहुन्छ। उहाँहरूलाई हामीलाई मेन चुनौती त्यो भइरहेको छ सर अहिले।
भने त्यसलाई पास गर्न नमिल्ने हो,
अब उहाँहरूले यो नियम इन्जिनियर साहबहरूले चाहिँ यो नियम आइसकेको छैन, यो बुझ्नुपर्छ भन्नुभएको छ।
यही नै हो करिब चुनौती। म वडा नम्बर 3 को प्राविधिक सर, इन्जिनियर सरकोमा आउन चाहन्छु। प्राविधिक हिसाबले पुनर्निर्माणमा तपाईँको वडामा देखिएको चुनौतीहरू चाहिँ के के हुन्? जस्तै अलिकति सरले पनि जानकारी गराउनु भयो वडा अध्यक्षज्यूले, ब्यान्डमा काठको प्रयोग भएको छ, त्यसलाई पास गर्न अलिकति कठिनाइ छ। काठको घरको नक्सा त आयो नि होइन, काठको घर बनाउन पाउने त भयो नि, अब त खुलेको छ नि।
अनि छैन, हाम्रो त्यो सिन्धुली जिल्लाभरिमै छैन काठको नक्सा, काठबाट बनेको घरको नक्सा।
8-10वटा मोडल थपेर 29-30वटा घरको नमुना आएको थियो नि, त्यसमा काठको घरको पनि मोडल थियो नि होइन?
त्यसमा त छ होइन, तर यतातिर हाम्रोतिर त खासै बनाउँदै बनाउँदैन, काठको घरै बन्दैन। यतातिर ढुङ्गा माटोको घर छ।
अब त्यो काठको ब्यान्डको चाहिँ कस्तो समस्या? काठको ब्यान्ड राख्न नपाउने सुरु सुरुमा त
काठको ब्यान्ड राख्न पाउने, काठको ब्यान्ड राख्न पाउने, तर काठको ब्यान्ड राख्दाखेरि काठको अब त ब्यान्ड राख्दाखेरि काठको साइजहरू हुन्छ नि, त्यो साइजहरूमा पनि भर पर्छ नि, त्यो साइजहरू मिलेन। त्यसपछि प्रोपर वेमा काठको ब्यान्डहरू पनि राखेको देखिनँ। त्यसपछि घरको साइज अब काठको ब्यान्ड राख्दाखेरि तपाईँको बढीमा 9 फिटसम्म जान पाउने, त्यो पनि छैन।
होइन, त्यो पनि मिलेको छैन। घर बनाउनेहरूले पहिला बनाएकोहरूले
एक दुई ठाउँमा हामी फिल्ड भिजिटमा जाँदा पनि के पाछौँ भन्दा कहीँ चाहिँ 10 फिटको घर तपाईँहरूले पास गरिदिनु भएको छ, कहीँ चाहिँ 14 फिट पुगेको छ। 10 फिटको त हो नियममा हुनुपर्ने, 14 फिटको घर पनि तपाईँहरूले एक डिपिसी बढाइदिएर 5 हुनुपर्नेमा 6 डिपिसी थपेको हुनाले 14मा चाहिँ पनि पास गरिदिनु भएको छ। त्यो कति जायज छ? त्यो कानुनले के भन्छ?
त्यस्तो त पास गरेको छैन होइन, गरेको छुइनँ, छैन छैन त मिल्दैन।
पास गर्नु भएको छैन, 14 फिटको पास भएको छैन, पास गर्न मिल्दैन। उहाँहरूलाई के भन्नुभएको छ जसले बढाउनु भएको छ, तल बढाउनु भएको छ?
अब बढाउनु भएछ उहाँहरूलाई अब त्यही भनेको छु कि तपाईँहरूले यो अब पास हुँदैन, अब यो चाहिँ हामीहरू माथिल्लो निकायमा अब कुरा राखिरहेको छु, यसको बारेमा अलिकति टोलरेन्स आयो भने तपाईँहरूको पास हुन्छ, नत्र हामीबाट हुँदैन, त्यही भन्छु।
हस्, यहाँलाई धन्यवाद छ। म लक्ष्मीप्रसाद तिमल्सिना सरकोमा आउन चाहन्छु। के फरक हुने रहेछ? कुनै वडामा सङ्घ संस्थाहरूको सहयोग छैन, पुनर्निर्माण अगाडि बढिरहेको छ। तपाईँहरूको वडा नम्बर 6मा चाहिँ कुनै संस्थाले सहयोग गरिरहेको छ, प्राविधिक सहयोग गरिरहेको छ, डकर्मी उत्पादनमा सहयोग गरिरहेको छ, जनचेतना विस्तारमा सहयोग गरिरहेको छ भने अर्को वडा र तपाईँको वडामा हेर्दै जाँदा तपाईँलाई कस्तो अनुभव भयो, कति आवश्यक रहेछ?
होइन, एकदम मैले देख्दाखेरि हाम्रो वडामा चाहिँ अति राम्रो लागिरहेको छ। किनभने अब अरू वडाहरूमा जस्तै अहिले पनि समस्या आयो, जस्तै 14 फिटको कुरा आयो, अब त्यस्तो त्यस्तो हाम्रोमा चाहिँ के छ भने प्रत्येक डिभिजनमा प्रत्येक प्राविधिक चाहिँ बसेको हुन्छ। त्यो रड कसरी राखेको छ, त्यसलाई चाहिँ कति चाहिँ हाइट लगो भनेर प्रत्येक ब्यान्डहरूमा चाहिँ एकदम फोटोसोटो लिने ओर्ने गरेर एकदम राम्रोसँग प्राविधिकहरू खट्नु भएको छ।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो वडाको पुनर्निर्माण देखेर?
होइन, एकदम अब सन्तुष्टै भन्नु पऱ्यो, कामको गति राम्रो बढेको छ।
सम्झना कोइराला कार्यपालिका सदस्य हुनुहुन्छ। सबैभन्दा पहिला त पुनर्निर्माणमा महिलाको उपस्थिति सहभागिता कस्तो हुनुपर्ने थियो, कस्तो छ, कस्तो पाउनु भएको छ? एकजना महिला कार्यपालिका सदस्यकै नाताले मैले यो प्रश्न गरेँ सबैभन्दा पहिले।
धन्यवाद। महिला सहभागिता पनि हामीलाई ठाउँ ठाउँमा हामीले यसरी घर बनायौँ भनेर हामीलाई बोलाउनु भएको छ होइन। यो सेवाग्राहीहरूले
यो डकर्मी उत्पादनमा चाहिँ महिलाहरू डकर्मी भएर तालिमहरू लिएको, महिलाहरूले घर बनाइरहेको।
लिनु भएको छ। हाम्रो यहाँ झाँगाजोली 3 नम्बरमा झाँगाजोलीमा पनि लिनुभयो। हाम्रो यहाँ अहिले साबीको 2 नम्बर वडाका महिलाहरूले पनि लिनुभएको छ होइन। त्यहाँ एउटा घर निर्माण पनि गर्नुभयो रवि लामी आछामीको। महिला र पुरुष समग्र सबैजना भएर उहाँहरूले एउटा घर निर्माण पनि गर्नुभएको छ, महिलाहरू पनि सँगसँगै काम गरेर।
हस्, धन्यवाद। लालबहादुर गोलेज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष। पुनर्निर्माणमा गाउँलेहरू कति सचेत छन्, कसरी सहभागी भइरहेका छन्, तपाईँहरूले कस्तो खालको सहयोग गरिरहनु भएको छ?
अहिले हाम्रो चाहिँ तपाईँको सुनकोशी 7मा हेर्दाखेरि यो एक कोठे घर लगभग तपाईँको 20-25 धुरी एक कोठे घर बनाएको रहेछ र अहिले त्यो उहाँहरूले फोटो खिचेर पनि अगाडि बढाइदिनु भयो। त्यतिखेर उहाँहरूले यो एक कोठे घर हुँदैन, हामी फोटो खिचिदिनु भनेको भए त्यतिखेरै उहाँहरूले सुधार्ने मौका पाउँथ्यो होला र उहाँहरूले त्यो भनिदिनु भएन। उहाँहरूले फोटो खिचेर कारबाही अगाडि बढाइदिनु भयो। अब यसो त्यो अहिले सबै फिर्ता आइयो।
भनेको कोही प्राविधिक हुनुहुन्छ वडा नम्बर 7को? 7को हुनुहुन्छ। एक कोठे घरको विषयमा एकजना प्राविधिकले जवाफ दिनु न। 10 बाई 12 को 120 स्क्वायर फिटको कोठालाई त मान्यता दिएको छ नि सरकारले, होइन?
यस्तो छ सर, त्यसमा होइन त्यो पास एक कोठे त पास हुन्छ होइन, तर यस्तो कि एकल महिला अपाङ यिनीहरूलाई मात्र दिने हो, एकलको एक कोठे त्यस्तो भयो।
होइन, हामीले प्राधिकरणका त्यहाँ प्राविधिक सरसँग कुरा गर्दाखेरि 10 बाई 12 स्क्वायर फिटको एक कोठे घर पास गर्नको लागि कार्यविधि आयो भन्ने उहाँले जानकारी गराउनु भएको छ। हुन त त्यो कार्यविधि अब बनेर तल आउने क्रममै हुन्छ।
त्यो त आयो होइन सर, होइन त्यो अनुसार होइन वडा कार्यालयबाट एउटा सिफारिस एकल व्यक्ति हो वा दुईजना मात्र फ्यामिलीमा म्याक्सिमम् पर्सन भनेको दुईजना मात्र
ए भनेको त्यो एक कोठे घरको कोठाको मापदण्ड चाहिँ त्यो छ।
त्यो छ, अनि त्यसले मात्र बनाउनु पाउँछ, अरूले बनाउनु पाउन्न।
वडा नम्बर 7मा लगभग 4 धुरीले एक कोठे घर छाइसक्यो। ऊ एकल पनि होइन, उसको छोरा बुहारी सबै छ। अब उसले सिफारिस दिन पनि मैले सकेन। नसकेपछि अब त्यसको विधि के हो तपाईँले अब भनिदिनु पर्यो। हिजो तपाईँहरूले नै गरिदिनु बनाउन लाउनु भयो, अब यसले गर्ने कि विधि के भन्दाखेरि उहाँहरूले कसरी चाहिँ यसले सिकाइदिनु भनेदेखि अब तपाईँहरूभित्र एउटा पार्टिसन राख्नुहोस् अनि तपाईँको त्यो भित्रबाट एउटा जाने ढोका राख्नुहोस्, हामी पास गराइदिन्छौँ भन्ने
ठुलो कोठा छ भने त्यो गर्न पाइयो, सानो छ भने तपाईँले भन्छ अर्को एउटा थपियो भने चाहिँ हुन सक्यो।
थप्नु पर्यो भन्ने त्यो खालका हजुर त्यो एउटा उपाय मैले एउटा उपाय तपाईँहरूले दिनु पर्यो भनेपछि त्यस्तो खालको उपायहरूले नहोस्।
भनेको केही न केही उपाय चाहिँ दिनु पर्यो उहाँहरूलाई र सरकारी मापदण्डमा ल्याउनु पर्यो। सरकारी सेवाबाट पनि वञ्चित नहुनु पर्यो लाभग्राही, तर मापदण्डभित्र पनि आउनु पर्यो।
हजुर हजुर हजुर।
म अम्बिका श्रेष्ठ तालिम प्राप्त डकर्मी हुनुहुन्छ नि, म तपाईँसँग आउन चाहन्छु। कहिले कसरी कोबाट तालिम लिनुभयो अनि के के सिक्नुभयो, त्यसपछि तालिम लिइसकेपछि अहिले घर बनाउने कार्यमा तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न, त्यो विषय बताइदिनु न।
लेआउट गर्न सिक्यो। पहिला सुरुमा हामीलाई थाहा थिएन लेआउट गर्नु कसरी भनेर। अब घरमा त जग खन्ने भन्थ्यो, अब जग त कसरी खन्ने कसरी हामीलाई थाहा थिएन। अनि अब यति बाई यतिको भनेर अब नाप्न सिकाउनु भयो सरहरूले। अनि नापेर लेआउट गरेर हामीले जग खन्यो।
आफ्नो घर त बनाउनु भयो, हुन त आफूले सिकेको सिप आफ्नै घरमा प्रयोग गर्नुभयो, त्यो बाहेक अब अरू घरहरू बनाउनेमा म अगाडि बढ्छु, जो जो महिलाहरू हुनुहुन्थ्यो तालिम लिएको सबै हामी ग्रुप मिलेर अरू अरू पनि घर जिम्मा लिएर हामी बनाउन सक्छौँ अथवा हामी बढ्छौँ भन्ने चाहिँ लाग्छ, गर्नुहुन्छ कि गर्नुहुन्न?
सकिन्छ।
हस्, धन्यवाद। विमल मान मोक्तानज्यू, वडा नम्बर 1 को पुनर्निर्माणको प्रगति सुनाइदिनु न।
कोही मापदण्डभित्र नपर्ने घरहरू बनाएको छ। अब यो जुन चाहिँ नि तालिम दिने यताउता चाहिँ नि डकर्मीहरू आउँछ नि, त्योभन्दा अगाडि आफू आफूले बनाएको छ। त्यो चाहिँ नि मापदण्डभित्र छैन भने इन्जिनियर भन्छ, सरकारले पास गरेर पठाइदिन्छ।
भनेको यता घर पास नहुँदा पनि तपाईँलाई अलिकति प्रेसर छ, दोस्रो इन्जिनियर नबस्दा पनि तपाईँ प्राविधिक नबस्दा पनि प्रेसर छ, तपाईँ अलिक प्रेसरमा हुनुहुन्छ।
अहिले मलाई चाहिँ नि दिनदिनै फोन गरेर हाम्रो चाहिँ डिबिसी भयो, लौ न पठाइदियो, घर बनाइसक्यो, लो पठाइदियो भन्दाखेरि सम्पर्कमै छैन चाहिँ नि इन्जिनियर चाहिँ। मेरो त्यस्तो इन्जिनियरको चाहिँ समस्या छ।
उपाध्यक्षज्यू, यो पुनर्निर्माणमा कति नेतृत्व लिइरहनु भएको छ यहाँहरू सबैले र चुनौतीहरू चाहिँ के के छन् तपाईँबाट सुनौँ न।
राज्यको तहबाट हुनुपर्ने कुराहरूलाई राज्यले बेलैमा सम्बोधन गरिदिनु पर्यो र स्थानीय तहबाट हामीले गर्न सक्ने कुराहरूमा पनि हामी कटिबद्ध भएर लाग्नु पर्यो। र सम्बन्धित वडाका जो प्राविधिकज्यूहरू हुनुहुन्छ, इन्जिनियरहरूलाई पनि मैले के भनेको छु भने तपाईँहरूले यो कुरालाई ठोस गर्नु पर्यो कि जनतालाई यो आधारमा तपाईँले यो पाउनुहुन्न, यति चाहिँ मापदण्ड पुरा गर्नुभयो भने तपाईँले पाउनुहुन्छ भनेर तपाईँहरूले पनि क्लियर गरिदिनु पर्यो कि आशावादीमा नबस। हामी सुनकोशी गाउँपालिका के चाहन्छन् भने पुनर्निर्माण सकभर समयमा बलियो घर सुरक्षित छानामुनि जनतालाई फर्काउने कोसिसमा हामी लागेका छौँ।
म कन्हैया कुमार झा सरकोमा आउन चाहन्छु। तपाईँ चाहिँ प्राविधिक हुनुहुन्छ होइन? पुनर्निर्माणसँग जोडिएको एक त बाटोकै धेरै बाटोको काम अगाडि बढेको छ, बाटोले चाहिँ कति छेकेको छ पुनर्निर्माणको काम र बाटोलाई महत्त्व दियो?
छेक्न छेकिया हो अलि, जस्तै अब उहाँ 2 नम्बरको वार्ड अध्यक्षज्यूले अघि नै भन्नुभयो महाभारत बेल जुन हुन्छ नि भूभाग जस्ता, त्यहाँ अलिकति केही कठिनाइ छन् अहिले पनि। किनभने भूकम्प पीडितलाई बनाउने भनेको सबैभन्दा तपाईँलाई सिमेन्ट वा काँधमा बोकेर पुर्याउने समय सामान गाह्रै हुन्छ, एउटा इन्धनमा साधन नभइकन त्यो गाह्रै हुने जस्तो लागेको छ। त्यसको लागि सबैभन्दा पहिला कम्तीमा एउटा कृषि शाखा वा ट्र्याक खोलेर भए पनि नयाँ कम्तीमा घरसम्म उसले सहयोग गर्न पाओस् भन्ने अपेक्षा साथ हामीले पनि त्यसमा प्रयास गर्ने
बाटो खुलेपछि पुनर्निर्माणमा प्रगति भएको महसुस छ।
महसुस हुन्छ।
हस्, यहाँलाई पनि धन्यवाद छ। म राजेन्द्र कुमार श्रेष्ठ सर, एउटा शिक्षक जो समाजको एउटा अगुवा पनि हुन्छ, तपाईँको बुझाइमा चाहिँ साँच्चै यो सुनकोशी गाउँपालिकाले जुन नेतृत्व लिएर पुनर्निर्माणलाई अगाडि बढाइरहेको छ नि, त्यो कति सही छ अथवा कति उसले नेतृत्व लिएर अगाडि बढाउनु पर्ने थियो, त्यो पुरा छ या छैन, कहीँ चुकेको छ भने चाहिँ के गर्यो भने सक्षम हुन्थ्यो भन्ने चाहिँ तपाईँको सुझाव हो।
अहिलेसम्म हामीले साथीहरूले भन्नुभएको अनुसार एकदम प्रगति तीव्र गतिमा छ। जनप्रतिनिधिहरूले एकदम चासोका साथ लाग्नुभएको छ। र अर्को कुरो, यो सुरक्षित घरावास जुन कार्यक्रम छ, त्यो स्विच एउटा चाहिँ स्विच कन्ट्याक्टले जुन एउटा कार्यक्रमहरू गर्यो नि, जनचेतना जगायो, त्यसले पनि सकारात्मक प्रगति चाहिँ एकदम तीव्र गतिमा भएको छ। किन निश्चित क्राइटेरियामा समयमा चाहिँ घर सम्पन्न गर्नुपर्ने भन्ने कुरो आइसकेपछि अधिकांश सुनकोशी गाउँपालिकाका अधिकांश घरहरू निर्माण प्रक्रियामा कोही आधी आधी सकेका छन् र जनताको एउटा चाहिँ लिडिङ गर्ने साथीहरूले पनि एकदम चासो दिनुभएको छ, इन्जिनियर साथीहरूले पनि चासो दिनुभएको छ।
भगवती श्रेष्ठ तालिम प्राप्त डकर्मी हुनुहुन्छ यहाँ पनि होइन? तपाईँको आफ्नो अनुभव के गरिरहनु भएको छ? आफ्नो घर बनाइसक्नुभयो कि बनाउनु भएको छैन? अरू घरहरू बनाउन तपाईँ इच्छुक हुनुहुन्छ कि अथवा बनाइरहनु भएको छ? अनुभव सुनाइदिनु।
मेरो घर चाहिँ अब यो प्राविधिकहरू आउनुभन्दा अगाडि नै बनाइसकेको, अनि त्यही भएर म अहिले चाहिँ अलिअलि अब अरूमा पर्न लाएर चाहिँ काम गर्दैछु।
प्राविधिक आउनुभन्दा अगाडि नै तपाईँले घर बनाउनु भयो, अहिले त घर बनाउने तालिम पनि लिनुभयो, कस्तो बनाएर रहेछ त घर?
मेरो घर चाहिँ अब अलि अग्लो छ, काठको ब्यान्ड राखेर बनाएको। प्राविधिकले अब पास गर्ने भन्दा अलि अग्लो भयो, त्यही भएर पास गर्नुभएको छैन।
अब तपाईँले तालिम लिइसकेपछि घर बनाउनु परेको भए अथवा घर बनाउनु भयो भने कस्तो घर बनाउनुहुन्थ्यो?
अब चाहिँ अब पास हुने खालको।
दिना श्रेष्ठ, यहाँले घरधनी हो तपाईँले तेस्रो किस्ता लिइसक्नुभयो हो, कसरी सम्भव भयो भन्नु त?
लिइसकेँ।
कहिलेदेखि सुरु गर्नुभएको थियो, के के प्रक्रिया भयो, कति झन्झट प्राप्त गर्नुभयो दोस्रो तेस्रो किस्ता लिन, अथवा कति सहज रूपमा पाउनुभयो, अनुभव सुनाइदिनु न।
मैले चाहिँ होइन पोहोरै बनाएको हो घर चाहिँ होइन, अनि अब त्यस्तो केही पनि भएन, सजिलै साथ पाएँ मैले चाहिँ।
रूपक श्रेष्ठ, गोरख बहादुर लामा र मान थोकर, आफ्नो समस्या अथवा अनुभव छ भने छोटोमा राखिदिनु होला।
रोजगारीमा विदेश गएका श्रीमानहरूको श्रीमतीले पैसा लिनुपर्ने त्यो विषयमा चाहिँ अब उहाँ समन्वय समितिमा जाने, अनि समन्वय समितिले चाहिँ के भन्छ भनेदेखि हामीलाई चाहिँ वडाबाट सिधै सिफारिस गर्दा, बैङ्कलाई सिफारिस गर्दाखेरि उहाँहरूले भुक्तानी पाउनुहुन्छ भन्नुहुन्छ। तर लाभग्राही उहाँ विदेश जानुभएका, उहाँ श्रीमान लाभग्राही मृत्यु भएका व्यक्तिहरूले चाहिँ यो एकदम दुःख पाइरहनु भएको छ।
तपाईँहरूले सिफारिस गर्न चाहिँ किन मिल्दैन, सक्नुहुन्न?
होइन, हामीले वडामा सिफारिस वडाबाट बैङ्कमा गऱ्यौँ होइन, बैङ्कले के भन्छ भने यो समन्वय समितिबाट ले भन्छ। समन्वय समिति हामीले बुझ्दाखेरि यो चाहिँ सबै सिधै तपाईँहरूले वडाबाट चाहिँ बैङ्कलाई गर्दाखेरि उहाँहरूले पाउनुहुन्छ भन्छ, यो पाइरहेको छैन एउटा कुरो।
ए गोरख बहादुर लामा यहाँ नाम आएको छ त्यो अनुसार
एक कोठे भवन बनाउँदा हुन्छ भनेर उहाँले चाहिँ बनाउन लगाउनु भयो। त्यही अनुसार चाहिँ हामीले बनाइयो। जब बनाइसकियो, घर छाइसक्यो, अब आएर हुन्न भन्नुहुन्छ। दोस्रो किस्ताको लागि उहाँले बकाइदा साथ लेखेर दिनुभएको स्लिप छ हामीसँग, दोस्रो किस्ता दिनु उपयुक्त छ भनेर उहाँले चाहिँ सही गरेर दिनुभएको छ। अब आएर हुन्न भन्छ। अब छाइसक्यो घर कसरी बिगार्ने ल हेर्नुहोस् त।
एक कोठे घर, यसलाई के भइदियो हुन्थ्यो?
एक कोठे
पास भइदियो हुन्थ्यो होइन?
पास भए दिए हुन्थ्यो, अब ल पहिल्यै भनिदिएको भए चाहिँ राम्रो हुन्थ्यो नि त, तलबाट बनाउन पाइन्थ्यो। अहिले आएर चाहिँ त्यो बिग्रियो एउटा कुरो।
यो छलफलमा के देख्यो भनेदेखि, मैले के बुझ्यो भनेदेखि, यो त जति पढ्नेको मात्रै यो छलफल कुराहरू, घर कसरी बनायो अथवा एउटा कोठा बनायो पास भएन भयो भन्ने खालको, यसरी चाहिँ किस्ता पाउने भयो भन्ने खालको कुरा मात्रै मैले बुझ्यो, तर गुनासोको त के कुरा बुझेन।
हस्, धन्यवाद। अब म जति पनि विषयवस्तुहरू उठेको छ त्यसको संक्षेपमा निष्कर्षगत भनाइ र जानकारी चाहिँ अध्यक्षज्यूबाट गराइदिनु हुन म अनुरोध गर्दछु। मूल्य वृद्धिको विषयलाई चाहिँ स्थानीय तहबाट यहाँका व्यापारीहरूले सँग बस्नु भएको छ, यसलाई घटाउन सकिन्छ कि अथवा उहाँहरूलाई पनि समस्या परेर मूल्य वृद्धि गरेको होइन कि अथवा यो मौकाको फाइदा उठाएर ठग्न खोजे आएछ?
हाम्रो त के छ भने धेरै ठुला व्यापारीहरू हाम्रो गाउँपालिकामा छैनन्, उहाँले पनि जिल्लाबाट अथवा तराईबाट लिएर आउने हुन्। उहाँले नि महँगो परेको अवस्था छ। यहाँ त अलि 1-2 रुपियाँ खानको लागि बस्नु भएको छ, उहाँले कमाउनको लागि बस्नु भएको छ, 1-2 रुपियाँ त उहाँले महँगो गरेर बेच्नुहुन्छ।
बाटोले गर्दा पुनर्निर्माणको कार्य रोकियो भने त्यसलाई सम्बोधन गर्न चाहिँ के गर्ने गाउँपालिकाले?
हाम्रो त कस्तो छ भने हाम्रो बजेटकै 60% चाहिँ बाटोमा छ, पुनर्निर्माणमा बाधा नहोस् भनेर। अब 60 अबभी होला सायद हाम्रो हेर्दै जाँदा। त्यसमा खाल्डाखुल्टी अब सुनकोसीको केले त गढतिरदेखि महाभारत रेन्जसम्म हाम्रो भूभाग छ सुनकोसी गाउँपालिकाको। त्यसमा बाटो खन्दै जाँदा हामीले चाहिँ 5 मिटर मिनिमम 5 मिटर राख्नुपर्छ भन्ने छ हाम्रो इन्जिनियर साहबहरू प्राविधिकहरूले त्यही भनेको छ। यदि 5 मिटरभन्दा बाटो कम भयो भने हामी पास गर्दैनौँ। जो उपभोक्ता समितिमा बस्नु भएको छ उहाँहरूले चाहिँ फेरि गाह्रो नहोस् भनेर पहिले नै हामीले उहाँहरूले तालिम पनि दिइसकेको छ के अरे उपभोक्ता समितिहरूलाई। तैपनि कहीँ सानो पनि हुनसक्छ, जस्तो अब हार्ड रक आएपछि बाटो अलिकति सानो हुन्छ, 4.5 हुन्छ, 4 हुन्छ, त्यसले अब कन्सिडर गरिदिने गरेको छ। तर चाहिँ स्मुथली जाने ठाउँमा चाहिँ 5 मिटर अनिवार्य भनेको छ।
समग्र गुनासो जो पछिल्लो क्रममा सर्वेक्षण गर्न आइयो अनि त्यो गुनासोको रिजल्ट आएन भन्ने पनि कुरा आयो, कहाँ पुगेको रहेछ बुझ्नु भएको छ?
त्यो बाटोमै छ भन्नुहुन्छ उहाँहरूले, पाइपलाइनमा छ, अब हुन्छ मात्रै त्यति छ, जिल्लाबाट रोकिएको छ।
भनेको जिल्लाबाट। अब यहाँका सुनकोशी गाउँपालिकाका स्थानीयहरूलाई, लाभग्राहीहरूलाई तपाईँले गाउँपालिका अध्यक्षको नाताले चाहिँ गर्ने सम्बोधन के छ? सरकारलाई, सङ्घीय सरकारलाई तपाईँहरूको र जिल्ला स्थित पुनर्निर्माणमा सरकारवाला निकायहरूलाई तपाईँको एउटा गाउँपालिका अध्यक्षको नाताले भनाइ चाहिँ के छ, अथवा प्राविधिकहरूलाई, वडा अध्यक्षहरूलाई के छ यो पुनर्निर्माण गति दिन सबैको उहाँहरूको भूमिका के के रहन्छ संक्षेपमा अन्त्यमा?
अब सुरक्षित घरबार हाम्रो आवश्यकता हो। हाम्रो सुनकोशी गाउँपालिकामा सिन्धुली जिल्लाभरिमा सबभन्दा बढी क्षति भएको गाउँपालिका हाम्रो गाउँपालिका हो, त्यसमा कुनैको शङ्कै छैन। त्यही पनि म के भन्न चाहन्छु भने यो आवश्यकता पनि हो, हामीले घरको आवश्यकता छ, सायद सुरक्षित घरको आवश्यकता छ। यो 3 लाखले पूर्ण रूपमा हाम्रो घर चाहिँ निर्माण हुन सक्दैन, त्यही पनि त्यस्तो घर निर्माण गरौँ कि अहिले भूकम्प आए पश्चात त्यस्तै केही प्रकोप आए पश्चात हामीले जोगिनको लागि समेची होस्, त्यस्तोको लागि हाम्रो इन्जिनियर साहबहरूले कुनै कन्सिडर नगरिकन घर निर्माण हेरिदिनु हुनेछ भन्ने आशा र विश्वास रहेको छ। र 150 जति हाम्रो घरहरू छन् जो अहिले पास हुन बाँकी छ, यदि के छ उसमा कमी त्यति मात्रै चाहिँ हामीले देखाइदियो भने हामी पुरा गर्ने सक्षम छौँ। हाम्रो जो यो टेक्निकल टिम छ त्यो पनि सक्षम छ काम गर्न। यदि हाम्रो प्राविधिकले चाहिँ अलिकति तलमाथि भयो भने अब सुनकोशी गाउँपालिकाको के अरे जनताको जीवन तपाईँहरूको हातमा छ, कुनै प्रकोप नआओस्, हामीले फेरि त्यस्तो प्रकोपसँग सामना गर्नको निम्ति त्यहाँ तयार हुनको निम्ति जो गाउँपालिकाले जो सुरक्षित घर आवासको निर्माण अगाडि बढाउँदै त्यसमा तपाईँहरूले पनि पूर्ण रूपमा साथ दिनुहुनेछ आशा र विश्वास राख्दै अगाडि बढ्ने आशा।
हस्, आजको यो बृहत अन्तर्क्रियामा यहाँहरू सबैको उपस्थिति रह्यो, अमूल्य समय पनि दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। र पुनर्निर्माणमा निकै सक्रियतापूर्वक लागिरहेको एउटा एक खालको प्रतिबद्धता पनि यहाँहरूले व्यक्त गर्नुभएको छ। हामी पनि निकै उत्साहित छौँ, निकै खुसी छौँ। फेरि एकपटक यहाँहरू सबैको समयको लागि र यो आफ्नो विचार राखिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद छ। धन्यवाद।